शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। मानिसले सिद्धि प्राप्तिको निमित्त कसरी कर्म गर्नुपर्छ, श्रीमद् भगवद् गीताको 18 अध्यायमा जति पनि विषयहरू अगाडि, त्यसभन्दा अगाडिका अध्यायहरूमा भगवानले अत्यन्त सूक्ष्मतम ढङ्गले बताउनु भएको छ र ती सबै विषयको सारको रूपमा यहाँ 18 अध्यायमा अर्जुनलाई उपदेश गर्नुहुन्छ, अर्जुनलाई सम्झाउनुहुन्छ। त्यसभित्रमा पनि जुन आफ्नो कल्याणको निमित्त हामीले आफ्नो लक्ष्य सिद्धिको निमित्त शास्त्रलाई किन आधार बनाउने, हामी सबै प्रत्येक मनुष्यको चाहना हुन्छ आफ्नो कार्यमा सिद्धि प्राप्त गर्ने, आफ्नो जीवनको अभिष्ट प्राप्त गर्ने। त्यही अभिष्ट प्राप्त गर्ने हाम्रो चाहना भएको हुनाले एउटा वर्तमानको लक्ष्य प्राप्त गर्ने, अर्को जीवनको समग्र वास्तविक लक्ष्य प्राप्त गर्ने। त्यसको एउटै समुचित मार्ग भनेको शास्त्रको मार्ग हो। ती कल्याणको चाहना गरेका अर्जुन जुन आफ्नो कर्तव्यप्रति द्विविधामा परेर आफ्नो कर्मप्रति किङ कर्तव्य विमूढ जस्तो मेरो लागि के गर्दा ठिक हुन्छ अथवा के गर्दा उपयुक्त हुन्छ अथवा हुँदैन भन्ने कुरालाई छुट्याउन नसकेर जुन एउटा संशय पैदा भएको थियो, त्यो संशय निवारणको लागि भगवान श्रीकृष्णले यो शास्त्रको उपदेश गर्नुभयो। र यहाँ समग्र मान्छेले, यहाँ केवल अर्जुनलाई भन्नु हुँदैन, अर्जुनलाई ती समग्र विषयको बारेमा उपदेश गरेपछि भगवान श्रीकृष्णले यहाँ सिद्धि प्राप्ति कसरी हुन्छ भन्नुहुन्छ। स्वे स्वे कर्मण्यभियतः संसिद्धिं लभते नरः स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। जसरी आफ्नो आफ्नो स्वाभाविक कर्ममा मनुष्य प्रवृत्त बन्छ, जुन स्वभावबाट उत्पन्न भएको कर्ममा, र त्यही जसले आफ्नो स्वभावबाट उत्पन्न भएको कर्मको चयन कसरी गर्ने, आफू कुन कर्ममा प्रवृत्त बन्ने भन्दा स्वभावबाट उत्पन्न भएको गुण, स्वभावजन्य गुणको आधारमा जसले आफ्नो कर्मलाई अङ्गीकार गर्छ त्यो कर्म पुरा गर्छ। संसिद्धिं लभते नरः। यहाँ केवल तिमीले मात्रै भन्नुभएको छैन अर्जुनलाई। नरः भनेको प्रत्येक मनुष्यले कस्तो कर्म गर्ने, सबैका निमित्त एउटै कर्मको बाटो हुँदैन। विभिन्न कर्मबाट पनि त्यो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ, ती कर्मका मार्गहरू। त्यसैले तर त्यो कर्म कस्तो हुनु पर्यो? स्वभावजन्य गुण अनुसारको, गुण अनुरूपको कर्म हुनुपर्छ। त्यस्तो कर्मबाट नै मनुष्यले संसिद्धिं लभते नरः, सिद्धि प्राप्त गर्न सक्दछ। आफ्नो कर्मबाट सिद्धि प्राप्त किन हुँदैन? कर्म गर्यो तर त्यो कर्मको अभिष्ट प्राप्ति किन हुँदैन भन्दा आफ्नो निमित्त उपयुक्त कर्म कुन छ? आफ्नो जुन कर्तव्य कर्म छ, गर्नै पर्ने कर्म, त्यो कर्तव्य कर्मलाई त्यागेर जुन मनुष्य अकर्तव्य कर्ममा प्रवृत्त बन्छ उसको अभिष्ट प्राप्ति कहिल्यै हुँदैन। जुन गर्न पर्ने कामलाई छोडेर यद्यपि कर्म त गरेको छ, काम त गरिराखेको छ, मान्छेलाई लाग्छ म कर्म गरिराखेको छु, यति धेरै मिहिनेत गरिराखेको छु, तर मेरो कर्म अनुसारको फल प्राप्ति भएन। त्यहाँ बुझ्नुपर्छ कि यहाँ भगवान श्रीकृष्णले त्यही कुरालाई भन्नुहुन्छ, जसले कर्तव्य कर्मलाई छोडेर अकर्तव्य कर्ममा प्रवृत्त बन्छ उसको सिद्धि प्राप्त हुँदैन, उसले कहिल्यै पनि भगवत प्राप्ति गर्न सक्दैन। त्यसैले सिद्धि प्राप्तिको निमित्त स्वभावजन्य गुण अनुसारको कर्मलाई अङ्गीकार गर्नुपर्छ। स्वकर्म निरतः सिद्धिं यथा विन्दति तच्छृणु। अब अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, अब तिमीले पनि तिम्रो स्वभावजन्य गुण अनुसार तिमीमा वीरता हुनुपर्छ, तिमीमा उत्साह हुनुपर्छ, तिमीमा शूरता हुनुपर्छ, तर क्षत्रियमा हुनुपर्ने गुणलाई तिमी पुरै त्यागेर तिमीमा त्यो जुन एउटा आसक्तिको भावले मनुष्यलाई कसरी आफ्नो कर्तव्यबाट च्युत बनाइदिन्छ, तिमी त्यही बन्न खोजेका छौ। तिम्रो स्वभाव अनुसार तिमी बन्नुपर्ने, तिमीमा देखिनुपर्ने गुण भनेको शूरता, वीरता आदि गुण हुन्। र त्यो आफ्नो स्वभावजन्य गुण अनुसारको कर्म यदि मनुष्यले गरेन भने त्यसबाट कहिल्यै पनि सिद्धि प्राप्त हुँदैन। तिमीले एकातिर भन्दैछौ मेरो कल्याण जे गरेर हुन्छ म त्यही कर्म गर्छु, मेरो हित जुन कर्मबाट मेरो हित हुन्छ म त्यही कर्म गर्छु, एकातिर तिमीले त्यो भन्दैछौ, अर्कोतिर तिमी भन्दैछौ कि यो कर्मबाट अगाडि आइलागेको परिस्थितिजन्य जुन कर्म छ त्यो कर्मबाट पछाडि भाग्न खोज्दैछौ। त्यसैले आफ्नो आफ्नो कर्ममा तल्लीन भएर जब मनुष्यले आफ्नो स्वभावजन्य कर्मलाई चिनेर आफ्नो कार्यमा प्रवृत्त बन्छ, त्यसपछि त्यो कर्मबाट नै उसले सिद्धि प्राप्त गर्दछ।
लक्ष्य प्राप्त गर्दछ। त्यसकारण यो अगाडि उपस्थित भएको जुन कर्म छ, तिमी जे को निमित्त यहाँ उपस्थित भएका छौ, यो कर्मलाई पुरा गर्नु तिम्रो निमित्त यो धर्म हो। र यदि यो कर्ममा तिमी लीन भएर प्रवृत्त बनेनौ भने तिमीले चाहेको कल्याण प्राप्त हुँदैन, सिद्धि प्राप्त हुँदैन। त्यसकारण प्रत्येक मनुष्य हामीले के बुझ्न सक्छौँ त? हामीले आफ्नो कर्ममा आफ्नो कर्तव्य कर्मलाई कुनै पनि परिस्थितिमा, कुनै पनि अवस्थामा त्याग गर्नुहुन्न, त्यसबाट विमुख हुनुहुन्न। र जुन मनुष्य कर्तव्य कर्मलाई पुरा गर्छ त्यो नै सबैभन्दा ठुलो शास्त्र निर्दिष्ट मार्ग हो। जब हामीले शास्त्र वाक्यलाई, शास्त्र वचनलाई अत्यन्त श्रद्धापूर्वक ग्रहण गर्छौँ, त्यसबाट नै आफ्नो धर्म प्राप्ति अथवा लक्ष्य प्राप्ति त्यसैबाट हुन्छ। त्यसो भएर आफ्नो कर्ममा प्रवृत्त हुने कुरालाई हामीले कहिल्यै पनि त्यसबाट अलग हुनु हुँदैन, त्यसमा श्रद्धापूर्वक लाग्नु पर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 12 गते मंगलबार, ईस्वी सम्वत 2023 नोभेम्बर 28, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष प्रतिपदा तिथि दिउँसो 1:54 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। रोहिणी नक्षत्र, सिद्ध योग, कौलवकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज थानकोटमा महालक्ष्मी जात्रा हुँदैछ। विवाह, रुद्री र हवनका लागि शुभ मुहूर्त पनि आजको दिनमा छ। काठमाडौँमा सूर्योदय बिहान 6:36, सूर्यास्त साँझ 5:06 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। यात्राको क्रममा दुःख झन्झटहरू बेहोर्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। साझेदारीमूलक कार्यहरूबाट साझेदार व्यक्तिसँग मनमुटाव विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसायमा सोचेअनुसारको लाभ हात पर्न सक्ने छैन। त्यसै गरी आजको दिनमा पठन पाठनको क्षेत्रमा पनि सफलता प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। कसैबाट अपमानित हुनुपर्ने अथवा आलोचित हुनुपर्ने अवस्था पनि समय पनि रहेको देखिन्छ। आफ्ना काम गर्दाखेरि अत्यन्तै सुविचारित ढङ्गबाट अगाडि बढ्नुहोला। गरिएका निर्णयहरू विवादित बन्न सक्छन् अथवा कानुनी उल्झनमा पर्न सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ। सचेत बनेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। शत्रुहरू पनि आफ्नो उनीहरूका कदमहरू पनि आफ्नो पक्षमा आउनेछन्। त्यसै गरी आजको दिनमा विवादहरू अन्त्य भएर जानेछन्। मुद्दा मामिला न्यायिक निर्णय आफ्नो पक्षमा आउन सक्ने सम्भावना रहेको देखिन्छ। प्रशासनिक र सरकारी कार्यकाजमा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएका काम, विलम्बित भएका कामहरू पनि अगाडि बढ्नेछन्, सुचारू हुनेछन्, सम्पादन हुनेछन्। त्यसै गरी आजको दिनमा साहसिक कार्य गर्न सकिनेछ। विगतको कमजोरीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। मिहिनेत र क्रियाशीलता बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरिएका निर्णयहरू विवादित बन्न सक्छन्। त्यसैगरी कानुनी उल्झनमा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। विशेष गरी सरकारी कर्मचारीहरूले आफ्नो काम गर्दाखेरि, निर्णय लिँदाखेरि अत्यन्तै सुविचारित ढङ्गले कानुनी र न्यायिक परीक्षण गरेर मात्र त्यस्तो निर्णय लिनुहोला, अन्यथा निर्णयबाट आफैलाई प्रत्युत्पादक बन्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपान र आफ्नो जीवनशैलीलाई व्यवस्थित बनाउनुहोला। त्यसैगरी बोलीको प्रयोग गर्दाखेरि पनि नियन्त्रित प्रयोग गर्नुहोला, संयमता अपनाउनुहोला, आवेश, उत्तेजना र अहङ्कारलाई त्यागेर अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम बिगार्न खोज्ने तत्त्वहरूलाई पन्छ्याउन सकिनेछ। आम्दानी बढेर जानेछ। आम्दानीका धेरै क्षेत्रहरू देखा पर्नेछन्, अवसरहरू आउनेछन्। महत्त्वपूर्ण काम शुभारम्भ गर्न सकिने अवस्था पनि रहेको छ। नयाँ क्षेत्रमा लगानीको वातावरण बन्नेछ। भविष्यको लागि कुनै कार्ययोजना बनाउन सकिनेछ अथवा विगतको कार्ययोजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिने अवस्था पनि आजको दिनमा रहेको देखिन्छ। आजको दिनमा मित्रहरूसँग मिलनको योग रहेको छ। भगवानप्रति भक्तिभाव बढेर जाने समय छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष प्रभुत्व बढाउने समय रहेको देखिन्छ। त्यसैगरी विभिन्न अवसरहरूले पछ्याउनेछन्। आजको दिनमा धार्मिक सामाजिक कार्यहरूप्रति लगाव बढेर जानेछ। आफूले गरेका काममा आत्मसन्तुष्टि, आत्मसम्मान प्राप्त गर्न सकिनेछ। त्यसैगरी आर्थिक रूपमा पनि सबल मजबुत भइनेछ। आजको दिनमा खर्चमा नियन्त्रण भएर जानेछ। दाजुभाइ बीचको सम्बन्धमा भने कुनै न कुनै किसिमको दरार उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा रहनेछन्। आजको दिनमा दाजुभाइसँगको सम्बन्धमा केही मनमुटाव आउन सक्ने सम्भावना देखिएको छ। मातापिताको स्वास्थ्यमा समस्या देखिन सक्छन्। त्यसैगरी आजको दिनमा पठन पाठनप्रति लगाव बढेर जानेछ। कसैको अग्रज व्यक्तिको सल्लाहमा गरिएका काममा सफलता मिल्नेछ। आम्दानी र खर्चको अवस्थामा तालमेल मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढ्नेछ। प्रेम जीवनमा अविश्वासको वातावरण देखिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। गरेका काममा आत्मसन्तुष्टि पनि नहुने र कसैबाट, नजिककै व्यक्तिबाट पनि, आफन्तबाट पनि आलोचित हुनुपर्ने अवस्था हुनेछ। अशुभ खालको समाचारहरू अथवा अप्रिय खालका समाचारहरू सुन्नुपर्ने देखिएको छ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा सहकर्मी साथीहरूसँग पनि सानोतिनो व्यर्थका विवादहरू सिर्जना हुनेछन्। त्यसैगरी आम्दानीमा कमी आउनेछ। आर्थिक सङ्कटको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा पछि परिने अवस्था देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका निर्णयहरू भविष्यको लागि फलदायी बन्नेछन्। पठन पाठनमा रुचि बढेर जानेछ। विपरीत लिङ्गका व्यक्तिहरूको सहयोग मिल्नेछ। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। विगतको बन्न बाँकी रहेका कामहरूलाई अगाडि बढाउन सकिने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मान मिल्नेछ। गरेका कामहरूबाट प्रशंसित भइनेछ। त्यसैगरी आजको दिनमा धर्म कर्मप्रति पनि लगाव बढ्नेछ। यात्राको सफलता, फलदायी यात्राको योग रहेको देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी पारिवारिक सम्बन्ध सुमधुर बन्नेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। पति पत्नीको सहकार्यबाट महत्त्वपूर्ण काम सम्पादन गर्न सफल भइनेछ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। प्रतिस्पर्धामा अब्बल भइनेछ, उत्कृष्ट भइनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको छ। आजको दिनमा पेट सम्बन्धी सामान्य समस्याहरू सिर्जना हुनेछन्। खानपान र जीवनशैलीलाई व्यवस्थित बनाएर अगाडि बढ्नुहोला। त्यसै गरी बोलीको सकारात्मक प्रभाव बढ्न सक्ने देखिएको छ। पठन धर्म कर्मप्रति रुचि बढेर जानेछ। साझेदारीमूलक कार्यहरूमा भने साझेदार व्यक्तिसँग विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। आकस्मिक रूपमा धन लाभ हुन सक्छ। आकस्मिक रूपमा धनको क्षति हुन सक्ने सम्भावना पनि उत्तिकै रहेको देखिन्छ। कुनै पनि निर्णय लिँदाखेरि अलमल र दोधारको स्थिति देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा कुनै पनि काम अथवा कुनै निर्णय विवादित बन्न सक्छ। त्यसै गरी अपजस बेहोर्नुपर्ने अवस्था हुन सक्छ। व्यर्थमा धनको रकमको खर्च हुन सक्ने स्थिति देखिएको छ। कानुनी परिदण्डमा पर्न सकिनेछ। सरकारी कडिकडाउको शिकार भइनेछ। जरिवाना तिर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। अटेरी र लापरवाहीको कारणले गर्दाखेरि आफैलाई पश्चाताप हुने, आफूले गरेका कामप्रति आफैलाई नै असन्तुष्टि उत्पन्न हुने अवस्था देखा परेको हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिन्छ। साहसिक र महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्ने समय हो। भविष्यको लागि महत्त्वपूर्ण निर्णय कार्ययोजना बनाउन सकिनेछ। गोपनीयता कायम राखेर आफ्ना कार्ययोजनालाई अगाडि बढाउनुहोला, अन्यथा तपाईँका कार्ययोजनाहरूमाथि व्यवधानहरू उत्पन्न हुन सक्छन्। त्यसै गरी आजको दिनमा आवेश र रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको देखिन्छ। सबैले प्रशंसा गर्नेछन्, बोलीको प्रभाव बढेर जानेछ। त्यसै गरी आजको दिनमा साझेदारी व्यक्तिसँग पनि सहकार्य सम्बन्ध राम्रो रहनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित प्रभाव छ त्यसलाई प्राप्त गर्नको लागि हामीहरूले कर्म गर्नैपर्छ। त्यसमा पनि सकारात्मक कर्म गऱ्यौँ भने नकारात्मक प्रभावलाई पनि न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जापतं सपरिप्रीक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्म श्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। 12 राशिवाला व्यक्तिहरूले कुन कुन प्रकारका देवताको उपासना गर्नुपर्दछ। जसरी हामीले सुरुवातमा मान्दछौँ मेष राशिलाई। मेष राशिको स्वामी मङ्गल भएको कारणले मेष राशिका जातकहरूले भने सिद्धि विनायक भगवान गणेशको नै उपासना गर्दाखेरि यहाँहरूलाई शुभ राम्रो फल प्राप्त हुनेछ। र यहाँहरूले ग्रह रत्नको बारेमा के लगाउने? पुष्पराज लगाउने कि पन्ना लगाउने कि मोती लगाउने कि माणिक्य लगाउने कि गोमेद लगाउने कि लसुनिया लगाउने कि कुन पत्थर लगाउँदाखेरि यहाँलाई चाहिँ नि शुभ राम्रो हुन्छ। राशि स्वामीले यहाँलाई मुगा असाध्यै राम्रो भयो, राशि स्वामीले मेषलाई मुगा। अब यदि शिक्षामा कमी कमजोरी छ, बृहस्पति गुरु निचो हुनुहुन्छ भनेदेखि यहाँले चाहिँ नि पुष्पराज चोरी अम्लामा सुनमा या पञ्चधातुमा धारण गर्न सक्नुहुनेछ। अर्को कुरो के छ त भन्दाखेरि अधिकतर भक्तहरूले थाहा नपाएर पनि हुनसक्छ। मलाई एउटा पत्थर लाउन मन लागेको छ भन्नुहुन्छ र अनि सुन पसलमा जानुहुन्छ, अनि त्यताबाट चाहिँ के छ भन्दाखेरि उहाँले एउटा पत्थर रोज्नुहुन्छ, जुन पत्थर चाहिँ नि सोपिसको हुन्छ, यानि कुनै गरगहनामा हाल्नको लागि मिलाउनको लागि ल्याएको हुन्छ। मेरो मेष राशि हो, म मुगा लाउँछु भनेर उहाँहरूले त्यो मुगा चाहिँ नि रोज्नुहुन्छ। देश त राम्रो छ, असाध्यै राम्रो छ त्यो मुगा, परन्तु त्यो मुगाको दाम भनेको 10 रुपियाँ। किन? त्यो मुगा प्लास्टिकबाट बनेको छ। अब त्यो मुगा लगाएर त्यसले हार्ड डिस्क यानि त्यसको पावर दिँदैन हेरिबक्स, अनि हाम्रो काम पटक्कै बन्दैन। अनि हामी भन्छौँ खोइ ज्योतिषमा गएर पैसा खर्च गरेर मुगा त लाइयो तर काम बनेन। किन काम बनेन भन्दाखेरि मुगा ओरिजिनल छैन। अनि कति साधारण कुरा पनि अधिकतर भक्तहरूलाई थाहा नभएको देख्न सुन्न पाइन्छ। धेरै ठुलो म लाउँदिनँ है भन्नुहुन्छ छोरी मान्छेले, महिलाले म सानो लाउँछु है गुरु भन्नुहुन्छ। होइन, जो व्यक्तिको वेट कति छ त्यो वेट मापनद्वारा त्यसको क्यारेट थाहा हुन्छ। रत्ती लाल 5 लाल 10 लाल लाएर ठिक हुँदैन। कमसेकम 60 किलोको छ भनेदेखि 7 क्यारेटसम्मलाई राम्रो मानिन्छ। त्यहाँभन्दा अझ बेसी छ, 80 छ भनेदेखि त्यो व्यक्तिले के गर्नु पर्यो भनेदेखि 8 क्यारेट 8.5 क्यारेटको लाउनु पर्यो। होइन, वेट त्यहाँभन्दा नि बेसी छ, 90 95 100 छ भने के गर्नु पर्यो त्यो व्यक्तिले? 10-11 क्यारेटको लाउनु पर्यो। जसरी मैले 10वटा, मैले मानिलिउँ 100 किलाको मेरो शरीर छ भने मैले 10 क्यारेटको लाउँछु। यदि कसैको 50 किलाको शरीर छ भनेदेखि त्यसले कति लाउनु पर्यो? 5-6 क्यारेटको लाउनु पर्यो। वो त्यो कुराको ज्ञान हुनुपर्छ। जसरी एउटा हार्ड वर्क कडा मेहनत गर्ने व्यक्तिले 5वटा रोटी खान्छ, 7वटा रोटी खान्छ भने बच्चाले 2टा या एउटा खान्छ। त्यसको जुन पावर हुन्छ नि, त्यसको शक्ति कम हुन्छ र त्यसको पनि क्यारेट हुन्छ। क्यारेट नापेर त्यो मिसिनद्वारा नापन गरेर अनि ग्रह पत्थर चाहिँ नि लगाउनु पर्छ एक नम्बरमा। अब पत्थर त लाउने, कहाँ लाउने? गलामा लाउने कि बाहुमा लाउने कि कम्मरमा लाउने कि कानमा लाउने कि हातमा ब्रेसलेट बनाएर लाउने कि अङ्गुठी बनाएर लाउने कि, यो कुरामा नि हामीले धेरै ध्यान दिनुपर्छ। आज हामी यसको बारेमा विस्तृत जानकारी गरिरहेका छौँ। हाम्रो यदि मोती धारण गर्नुपर्छ भनेदेखि हामीले कनिष्ठ औँलाभ्याम कनिष्ठी कान्छी औँलामा लगाउनुपर्छ मोती। हिरा लाउनु पर्यो भनेदेखि कान्छी औँलामा लाउनुपर्छ। रुबी भनेको माणिक्य जुन यो धारण गरिरहेको छु, हो यो यदि लाउनुपर्छ भनेदेखि आफ्नो वेट अनुसारको पञ्चधातु या श्रवण सुनमा बनाएर जगाएर यसलाई चाहिँ नि अनि धारण गर्नुपर्छ। जगाउने भनेको के हो?
निदाएको व्यक्तिलाई बोलाउने हो भन्दा होइन, निदाएको व्यक्तिले एउटा मन्दिर बनाउँदाखेरि जुन मन्दिर बनाउने मान्छेले आफ्नो गोडा लगाएर भगवान्लाई चाहिँ नि रेतीले घोट्छ। अनि रेतीले घोट्दै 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 गइसकेपछि अनि त्यहाँबाट जब त्यो परमात्माको मूर्ति चाहिँ नि बनिसक्छ नि, अनि बनिसकेपछि त्यसलाई चाहिँ नि स्नान गराइन्छ। हेरिबक्स है, स्नान गराएर दही, दुध, घिउ, मह अनि गइसकेपछि चिनी या सक्खरले चाहिँ नि स्नान गराएपछि अनि शुद्ध पवित्र भएपछि जलवास, थलवास, अन्नवास यो सम्पूर्ण गरेपछि अनि त्यहाँबाट मन्त्र फुकिन्छ भगवान्लाई प्राण प्रतिष्ठा गर्नुको लागि। मनोर्ज्योति जुखतामा जस्या बृहस्पति जन्यमिमं तनो त्वरिष्टम्मा, त्यो मन्त्रले चाहिँ नि परमात्मालाई प्राण प्रतिष्ठा गरिन्छ। त्यस्तै प्रकारले यो ढुङ्गा हो, पत्थर भनेको ढुङ्गो हो, त्यो ढुङ्गोलाई पनि प्राण प्रतिष्ठा गर्नुपर्छ। दही, दुध, घिउ, मह, चिनी यसमा चाहिँ नि डुबाएर भगवान शालिग्राम, भगवान सर्वेश्वर, भगवान नर्मदेश्वरको सन्निधिमा लगेर चाहिँ नि यस्तो प्रकारले जब मन्त्र तन्त्रद्वारा सिद्ध भइसकेपछि, जगाइसकिसकेपछि अनि त्यसलाई चाहिँ नि धारण गर्नुपर्छ। अब धारण गर्ने व्यक्तिले फेरि खानपानमा नि विचार गर्नुपर्छ। गणेश मुगा लाउनु भएको छ, मांस मदिरा सम्पूर्ण कुरो खानुभयो भनेदेखि त्यति सुटेबल हुँदैन। त्यस्ता व्यक्तिले भने हृदयमा धारण गर्नुपर्छ। होइन म पुरै भेजिटेरियन हुँ, कुनै प्रकारको अवश्य मैले लिन्न भनेदेखि अनि त्यहाँबाट चाहिँ नि कान्छी अम्लामा मोती या हामीले हिरा लगाउन सक्छौँ। साइली औँचामा रुबी माणिक्य ल्याउन सक्छौँ साइली अम्लामा। यो माझी अम्लामा छ, यसमा भनेको लसुनिया, क्याट्साई, गोमेद र अर्को अलेक्जेन्डर, यस्तो चाहिँ उपरत्नहरू चाहिँ नि हामीले लगाउन सक्दछौँ। र अब हामी केवल आजको शीर्षकमा मेष राशिको वर्णन गरेका छौँ र औँठी लाउने प्रक्रियाको बारेमा हामीले वर्णन गऱ्यौँ। र अब भोलिका दिनमा हामीले 20 राशिदेखि लिएर मीन राशिसम्मको चाहिँ नि हामी वर्णन गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूलाई कुनै जानकारी चाहिएमा 9851005640 मा सम्पर्क गर्नुहोला। हरिओम तत्सत।
शुभ बिहानी।